सिधा कुरा गर्छु, हाम्रो देशमा डेमोक्रेसी छ। आफ्नो हिसाबले आफ्नो विवेकले जति भ्याउँछ त्यो अनुसारले सोचविचार गरेर जसलाई मन लाग्छ त्यसलाई भोट दिन पाउनुहुन्छ, जसलाई मन लाग्छ त्यसलाई जिताउन सक्नुहुन्छ। एकदम तपाईँलाई त्यसको फुल स्वतन्त्रता छ। कसैको लोभ, लालच, डर, धम्की केहीमा आएर आफ्नो भोट परिवर्तन गर्न जरुरी छैन। र यो मेरो कुरा भनेको कुनै सङ्गठनमा आबद्ध नभएको मान्छेलाई मात्र हो। किन भन्दाखेरि चाहिँ हजुरहरू न्युट्रल मान्छेको पावर हजुरहरूलाई थाहा छैन। के याद राख्नुहोस् भन्दाखेरि चाहिँ आफूले भोट दिनुहोस्, जसलाई दिनुहुन्छ त्यसलाई प्रश्न गर्न नछोड्नुहोस्, जसलाई जिताउनुहुन्छ त्यसलाई प्रश्न गर्न नछोड्नुहोस्। उसले गलत काम गरेको बेलामा प्रश्न उठाउने, उसलाई क्वेसन गर्ने सबैभन्दा मुख्य दायित्व हजुरहरूकै हुन्छ। यति कुरा क्लियर हुनुहोस्। स्वतन्त्र रूपले आफ्नो विवेकले जे जे भ्याउँछ त्यही अनुसारले भोट दिनुहोस्। यस्तो हो क्या, जसलाई तपाईँले सपोर्ट गर्नुहुन्छ नि त्यसलाई हो क्या तपाईँले सबभन्दा क्रिटिकल वेमा हेर्ने भनेको। म अहिले एउटातिर ढल्किरहेको छु त्यो भन्दैमा म त्यसको झोली या केही होइन कि म आफ्नो हिसाबले आज भोट हाल्छु, पर्सि त्यसले गलत काम गर्यो भने सबभन्दा पहिला त्यसलाई प्रश्न गर्छु र अझै गलत काम गर्यो भने अरू पालिको भोटमा त्यसलाई म भोटै हाल्दिनँ। त्यो हो नि त मेरो पावर। र तपाईँ न्युट्रलबाट कसैको आइडियोलोजी समातेर कुनै पार्टीतिर लाग्नुहुन्छ भने त्यसमा पनि प्रब्लम छैन, केही फरक पर्दैन। न्युट्रलै बस्न चाहनुहुन्छ भने कुनै पार्टीको पुरा अन्धभक्त चाहिँ नबन्नुहोस् प्लिज।